आन्दोलन हो। यो आन्दोलन, यो इतिहास निर्माण गर्नुपर्ने विषय, यो राज्य सत्तासँग सम्बन्धित कयौं यो राज्य सत्ताका अङ्गहरूमा रहेका अथवा यो राज्य सत्ताको वरिपरि रहेका कयौं ती उत्पीडनमा परेका, कयौं ती शोषणमा परेका सबै कर्मचारीहरूको पनि यो आन्दोलन हो, सेनाहरूको पनि यो आन्दोलन हो, यो पुलिसहरूको पनि आन्दोलन हो, प्रहरीहरूको पनि आन्दोलन।
यो तुरुन्त ल्याइयोस् र मजदुर क्षेत्रमा काम गर्ने, अटो मेकानिक क्षेत्रमा काम गर्ने र यातायात क्षेत्रमा काम गर्ने मजदुर साथीहरूलाई खोपको पनि निःशुल्क व्यवस्था गरियोस्। किनभने मापदण्ड भनिएको छ, साथीहरू दिनका दिन तपाईँको बिरामी भइरहनु भएको छ, उहाँहरू आफ्नो चाहिँ आय स्रोत कमजोरी भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो निधन पनि लिइरहनु भएको छ, उहाँले आफ्नो मृत्युसम्म पनि पुगिरहनु।
यो गम्भीर प्रश्न छ। आज हामीलाई लाग्छ कि यो संसदीय दलाल संसदीय व्यवस्थाले यो मजदुरहरूको समस्या हल गर्न सक्दैन। आज हामीले देखिरहेका छौँ कति कम्युनिस्ट पार्टीको नाममा दुई तिहाईको सरकारको हालत के भइरहेको छ। आज हामीले देखिरहेका छौँ केपी ओली अथवा अर्थात् अन्य कुनै बन्ने सरकार, विकल्प बन्ने सरकारले यो मजदुरको समस्या हल गर्न सक्छ।
श्रम गर्छ, त्यो श्रम गरेर खाने मजदुर वर्गहरू आज भोक भोकै छ, शिक्षामा उसको पहुँच छैन। आज सूर्यबहादुर तमाङ जस्तो मान्छे नाम नबोकेर तपाईँको सडकमा पेटीमा मर्नुपर्ने अवस्था छ। यसको विरुद्ध यो राज्य व्यवस्था, यो राज्य दलाल व्यवस्थाले यिनीहरूको मजदुरहरूको बिचमा, श्रमजीवीहरूको बिचमा र गरिखाने वर्गको बिचमा यसले केही पनि नगरेको अवस्थामा अब मजदुरको बिचमा जानुपर्छ। मजदुर जागरण अभियान निमित्त।
मलाई अहिले यति बोल्न दिनुभएकोमा, यो अवसर दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै सदैव राष्ट्रिय स्वाधीनताको पक्षमा, न्यायको पक्षमा र स्वाभिमानको पक्षमा र जनताको अन्यायपूर्ण विरोधको पक्षमा सदैव रहिरहने दृढताका साथ मेरा दुई शब्दहरू यति राख्छु। हस् त, यहाँहरूलाई क्रान्तिकारी
मुद्दालाई हामी यसको भण्डाफोर गरेर यसको विरुद्धमा मजदुरहरूलाई चाहिँ सङ्घर्षको मोर्चामा आउनको निम्ति हामी आह्वान पनि गर्न चाहन्छौँ। अर्कोतिर नेपालमा औपचारिक श्रम बजारमा 35 लाखभन्दा बढी मजदुरहरू छन्। मजदुरहरूको चाहिँ जीवनको रोजगारीको कुनै स्थायित्व छैन। एकातिर स्थिति यो छ भने अनौपचारिक श्रम बजारमा काम गरेका स्वेच्छाले आफू खुसी सामान्य स्थानीय रूपमा काम गर्ने श्रमिक मजदुरहरू पनि बीसौँ लाख मजदुरहरू छन्। तिनको बारेमा नेपालको सरकारले अथवा नेपालका कुनै पनि नियम कानुन र ऐनले तिनको पक्षमा चाहिँ सम्बोधन गर्न सकेको छैन।